यस्तो हुन सक्छ।
बाली त तेला घाली त दन्दलमा त्यो भावना भन्ने त्यतिलाई बलात्कार गरेर मार्ने मै हो मुला। आइद तत्तत भनी मलाई तमातेल देथा। त्यो पुलिसहरू त मेलो तङ्गै तुलो थानी तिया थानी ताती हो ताती। अनि एउटा तुला पान थोलेर तुन मुला आलु। तिमीहरूले मलाई आल अठ्याउन तत्तत भनी अठ्या मुला थाले आलु। अब हेर्नु चाहिँ म चाहिँ अब मुत्नु त है मुत्नु। ए अब यति गलेपछि त भिडियो ततो भाइरल नहोला। म पनि हिट हुने लक्षण मैले देख्दै छु है। अब जति गले पनि लाइक भ्यू फिटिक्कै जान्न, बलीमा गयो 10 भ्यू, अब लाइक आयो 2 लाइक 1 लाइक। अब यति गलेपछि त भट्टाभट भ्यू जान्छ होला। अनि म पनि एकदम हिट। अनि मलाई त सबैले चिन्छन् नि, दाम्चो मान्छेले थल्तो मान्छेले, अनि हात पनि मिलाउँछन् होला है म त न।
ओखो बिरे, के हो एक्लै छटपटाउँदै छस् त?
के भएर?
त्यो उनुलाई हाल त्यता दिन ददीमा तति तित्त भिडियो बनाइयो, यति बनाइयो, यति बनाइदियो कि कुलै नगरौँ। दममा तति भ्यू जाने थाहा छ, 2 लाइक 3 भ्यू भन्दा तैँले पनि नजानी। त्यही भएर मैले त देशै हल्लाउने खालको भिडियो बनाइदिएँ यार।
ओखो हो र? के बनाइस् त्यस्तो देशै हल्लाउने भिडियो? खै त हेरौँ।
अहिले तिन हताल दल त त्यता 1-2 घन्टा पस्न, त्यस पछाडि त सबै त मोबाइलमा मेलो भिडियो थाप थाप्ती यता ताल्दा नि मेलो भिडियो, उता ताल्दा नि मेलो भिडियो, उँभो ताल्दा नि मेलो भिडियो, उँधो ताल्दा नि मेलो भिडियो, सबैतिर थ्याप थ्याप्ती आउँछ। त्यस पछाडि तेलो दाइ भने नि तेलो ताती भने पनि बिले यो देशभरि हिट।
राम्रो कुराले हिट भएको भए पो, जब बलात्कार गरे भनेर हिट भएको के फाइदा?
जसरी भए पनि हिट त भयो नि मिस।
हिट त भयो सर, तर यो भाइको गरदशा बिग्रे जस्तो छ।
के गरेर दशा बिग्रिनु र? नेपालको कानुनको चलाइ यही हो।
हामी जतिको मान्छेले यस्तो भनेर कहाँ हुन्छ सर? सबै दिदीबहिनीलाई समेटेको छ, गाली गलौज गरेको छ, त्यसलाई त्यतिकै छोड्नुहुन्न।
कोही रिपोर्ट सिपोर्ट गर्न आएका छैनन्। रिपोर्ट गर्न आयो भने अगाडि बढाउँला नि त।
होइन, तिज आउनु 2-4 महिना बाँकी छ त, अहिले त माइत हिँडिस्।
अँ, आफ्नो माइत जान पनि तिज नै आउनुपर्छ भन्ने छ र?
अनि के त, काम छैन काज छैन, आफ्नो तालमा हिँडेछ।
के काम गर्नु परेर 2-4 दिनलाई हुने घाँस काट्दिएकै छु।
घाँस काटेर मात्र हुन्छ, अरू काम गर्नु परेन? तेरो छोरो भनौँ त खोइ त।
म यता छु बा, तिमीले त छोराले यहाँ नेपाल थलक्कै थाहै छ त। तिमीहरू दुईजना चाहिँ झगडा गरेर मलिला छ। यहाँ म यत्रो ठुलो मान्छे भल भाइरल भई त त्यो भाइ।
भाइरल रे? फेरि यो भाइरल भनेको के हो?
हेर यो पाखे बुढालाई केही थाहा छैन भने।
अनि आमा तिम्रो गाला त लातो लातो भएछ त, यी बाउले के दले फेरि।
के के बोल्छ भने?
मैले त त्यस्तो केही पनि बोलेको छुइनँ। अनि सुन त बा।
ल भन भन, के भन्नु छ भन त छिटो।
अनि यो तत्मा लाल त यिनी लाग्यौ त। आमा आमा, आमा, यहाँबाट तिमीलाई पनि दुईटा दुईटा जस्तो देख्थे त छ त। तिमी त इतिली थियौ, यो तत्मा लाएपछि त गजब ठुली देखेकी लैथ्यौ त बाफरे बा।
यो गोफेर के बोल्ने, कोसँग के बोल्ने केही थाहा छैन है तँलाई। आमासँग यस्तो बोल्ने हो?
अनि आमा ती त तत्तो न बोल्छन् त। आमा ती त बोल्ने नि यस्तै होला, बाउसँग बोल्ने पनि यस्तै होला। ल्याउ बाउ तिम्रो चस्मा।
यो छ नि, यो चस्मा छ नि केटा, यो पावरवाला हो, पावरवाला, बुझिस्?
अँ हो तिम्रो पावरवाला। तिमी बाउ नाटक गर्दा ल त नि मैले थाहा पाएँ।
ल यार, तेरो छोरा यति ठुलो भएर पनि अझसम्म एउटा बुद्धि पनि छैन हेर।
होइन नकराउनु न भने सम्झाउनुहोस्, झर्केर हुन्छ त बच्चाहरूसँग।
कमसेकम आफ्नो छोरालाई त सानोदेखि नै सिकाउनु पर्छ। यसको के बुद्धि छ?
बुद्धि किन नहुनु भए तिमी यहाँ बित्लुमा पैसा धिका त म त्यसमा त्यते छ सबै भनिदिन्छु मुला।
ल हेर, ल यसको बुद्धि हेर, ल ए बुद्धि छ, ल हेर यसको बुद्धि।
यसरी बोल्नुहुन्न के बाबु बाउसँग?
अँ आमा, म त त्यति बोल्ने बोल्ने है। अनि तुन न आमा, तिमी ती कहाँ जानु लागे ती यो धोलो तुलो बोटेल?
मामा घर जानु लाग्यो नि त जाँदैनस्?
अनि यो मामा घर ती तिमी तिन जाने ते जतै भए त माटो भात अतुल्न पाइन्छ, तितालाल पोइटो दिन्छन् भनेर दानु त अहिले त तिन दानु ल नजानी होस् नजाऊ।
हेर हेर यसको बुद्धि, दसैँमा मात्रै जान्छन् त मामा घर।
अनि तैले जान्छ न तैले तिमी गला पनि त्यही दाल्थ्यौ त्यो मामा घरमा, तिमीलाई पकाएर दिने त्यही गुन्दुकलाई त्यसलाई त भात हो। म मामा ढल्दै भने नि मामाले यत्रो ठुलो थती थुती भला तत्त तातेर मलाई माटो भात तुलुप तुलुप खानिदिन्छन्।
अनि तेरो मामा तँसित के को खुसी हुन्छ ल भन त?
म यहाँ नेपाल थलप्पै थाहै त त्यो हेला बा भाइरल भइ त ते।
यो भाइरल भनेको नि के हो यो?
हेर यिनका बुद्धि,
भाइरल भने त बा भोलि पर्सि थाहा पाउँछौ तिम्रो थोला थोला छ नि थोला थोला ती त तपाईँले फुनेतली थलाउँदै तेल पिहाल्न आउँछ अनि त्यसपछि थाहा पाउँछौ मुला।
यिन पाठेलाई के थाहा भने केही थाहा छैन।
अरे शिव, जसलाई बोल्नुमा राम्ररी आउँदैन, जसको केही हुद्दी छैन, त्यो भाइरल भएर ल के को भाइरल भयो? म पनि यसो सुन्नु त लु त।
होइन तिमी बाउले नै यसरी हेपेपछि अरूले झन् कति हेर्छन्, तिमीले यस्तो भन्ने हो छोरालाई?
छोरा जस्तो त्यस्तो भन्नु परेन।
विशाल,
के भयो?
यो बिरे दाइले के भिडियो बनाएको होला, यस्तो पुरै भाइरल छ त।
मान्छेहरूको फुस्खेसी यस्तै हो।
पागल जस्तो के भएको होला?
जति गरे नि टिकटकमा लाइक भ्युज आएन रे, अनि भाइरल हुनलाई गरेको रे के।
ए भाइरल हुनलाई यति त नगर्नु पर्ने क्या।
अब गरे त के गर्नु, आफ्नै गाउँका मान्छेहरू भने लाजमर्दो भइसक्यो यार।
तिमी त यस्तो काम नगर है विशाल।
यस्ता कुराहरू गर्छु भनेर र गर्दिनँ भनेर हुँदैन, मुडमा भर पर्छ।
ए हावा कुरा नगर है,
के अब कुराहरू भएकै कुरा त गरे।
हुन्छ यस्तो कुरो।
होइन, छोरोले देश खर्लप्पै खायो, भाइरल भयो भन्थ्यो, अनि यो मोबाइलमा त के आउँदैन त। आयो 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 आयो।
बाली त तेला घाली त दन्दलमा त्यो भावना भन्ने त्यतिलाई बलात्कार गरेर मार्ने मै हो मुला।
के बोलेको यसले त्यस्तो? ए बुढी सुन त,
होइन के भयो?
यहाँ सुन, तेरो छोरा भाइरल भयो भन्छ कि तेरो छोराको बोली सुन अब यहाँ।
होइन के बोलेछ त्यस्तो, के गरेछ
अनि यस्तो नचाहिँदा बोल्ने हो?
देखाउन पहिला, के गर्यो त्यस्तो छोराले?
यही त अनि उयो हेर्ने, यहाँ राम्ररी हेर्ने ऊ
त्यो भावना भन्ने त्यतिलाई बलात्कार गरेर मार्ने मै हो मुला।
देखि त तेरो छोराको ताल।
तेरो छोरा रे, तिम्रो पनि छोरा हो त।
मेरो पनि छोरा त हो, तर तैँले सानैदेखि नै पुल पलाएर राखेको होइन त्यसलाई। त्यही भएर म कति भन्छु त छोराछोरीलाई पुल पुलाउनु हुँदैन, आफ्नोमा राख्नुपर्छ हिसाबले, बुझिस्?
अँ बुझे बुझे, तिमीले पनि सम्झाउँदा हुन्छ छोरालाई, तिम्रो पनि हो छोरा।
हेर, अरू कुरा मलाई केही थाहा छैन। तेरो छोराले 10 वर्ष पुरानो कुरा, पहिले कुरा मैले गरेछ भनेर पुरा भिडियो भाइरल भइरहेछ। पुलिसले थाहा पाएर आएर पक्रेर लग्यो भने म यसको जिम्मा लिँदैन, बुझिस्?
अँ तिमीले जिम्मा लिन्न भनेर हुन्छ र? कि त मेरो छोरै होइन भन्न पर्यो तिमीले?
छोरा हो भन्दैमा जे पाए त्यही गर्दै हिँड्छ, अनि त्यसको जिम्मा बाउले लिन्छ? म त केही लिँदैन, बुझिस्?
लिन परेन त, संस्कार राम्रो दिनु पर्यो नि त, राम्रो संस्कार सिकाउनु पर्यो छोरालाई। जहिले पनि झर्केर बोल्छौ अनि कहाँबाट सिक्छ राम्रो संस्कार छोराले?
अनुहार दनुहारको छोरा भाइरल भयो अरे।
अनुहार दनुहारको रे तिमी नै तिमी, बाउ त यस्तो छ अनि छोरा कस्तो हुन्छ?
धेरै मुख मुख नलागे, म भन्दैछु नि मैले अहिले तँलाई।
मुख मुख लाग्ने कुरा गर्छौ त तिमी, बिस्तारै बोल्न आउँदैन।
बिस्तारै त मैले बोलिरहेको छु त।
जहिले ए गरेको छ, कराएको छ, छोराले कहाँबाट टेर्छ? सुन्छ, राम्रोसँग सम्झायो भने मानिहाल्छ नि छोराले।
हो, आमाले सम्झाउनु पर्छ नि त छोरालाई, ए बाबु यस्तो नगर उस्तो नगर भनेर। छोरा हेर कस्तो छ पनि, छोरा भन्नु त भनेको एकछिन बस्ने होइन एक ठाउँमा, नाना थरी कता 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 गएर दुनियाँ दिवाना गरिबस्छ यसले। सबै तेरो कारणले हो क्या यो।
भयो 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 भयो, धेरै नगर, जहिले पनि रिस मात्रै गराएको छ छोरालाई।
तँ चुप लागि बस, धेरै नबोल।
तिमी चुप लाग,
यसले हात लाउँछ तैँले बुढालाई? हँ? यसले अझै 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 हात लाउँछ?
तिमी जहिले यस्तै कुरा गर्नुहुन्छ।
हँ? जहिले पनि यसलाई त कमसे कम हेर बुढी
बाबु आइज न, तेरो बाउले मार्न लाग्यो मलाई।
बाबु तेरो बाबुलाई पनि आयो भने म हानिदिन्छु अहिले, बुझेस्?
तिमीले त जहिले पनि यस्तै त गर्छौ नि।
तँलाई त जतिखेर पनि हान्दै होइन।
छोरा आइज न।
आदरणीय दर्शक महानुभावहरू, हिजो त त्यो भुइँचीलाई बलात्कार गर्ने मान्छे मै हुँ। हेर्नुहोस् मलाई। ओ त्यता, ओ त्यता, कता भादे त यहाँ।
के गर्न आउने तँसँग? त मुला त खत्तम रहेछस् नि यार। खुब खुब राम्रो भिडियो बनाएर रहेछस् मुला।
म
खै तँसँग आउनु भनेर नबोल भाइ, त बोल्दै नबोल, जा गएँ म।
मैले तुन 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 न तुन ओइ त्यहाँबाट भाग, यता यता आइज। तिन भादी तुला नटिप्दै तँलाई म ढुङ्गा हानेर मारिदिन्छु नि फेरि।
के रे? ल हान त भाइ, ल हान त।
फेरि तँ हिलो नबने मुला।
कति न देशै हल्लाउने भिडियो बनाए जस्तो कुरा गर्थ्यो, खुबै राम्रो भिडियो बनाएर रहेछस् होइन? तेरो सङ्गत गर्नु छैन मलाई, तेरो सङ्गत गऱ्यो भने म फस्छु भाइ।
त मुला ततली फत्तत लो भन् त, म ट्याक्टर होइन। ए कस्तो बिग्ले त, त ट्याक्टर होइन, म हिलो बाटो होइन। लो भन् त, त ततली ती फत्तत यहाँनिर आवा आवा कुरा नगरे मुला। फेरि त अहिले फेरि हानिदिन्छु नि म त।
मामा घरको भात खानु छैन मलाई, म गएँ।
तँलाई मामा घर जानु मन छैन ले? तुन मामा घरमा झन् मिठो मिठो खान पाइन्छ, तिता लाल पोइटो पनि दिन्छन्। हेल त्यता तेलो मामा घर मैले तिने त छु, तेलो मामाहरू पनि म लामलै तग तिन्छु। अति दसैँमा जाँदा 1000 रुपियाँ तितो लाल पोइटो दिएका थिए। हेल त मेरो मामा घर गइस् भने नि तँलाई मेरो मामाहरूले लामोली तिन्छन्, तँलाई पनि पोइटो लामलै दिन्छन्। हेल त्यता अहिले गयो भने पनि तल म मामा घर तत्ता तुत्लो तातेर थानिदिरहन्छन्। त तिनजना घर त्यो मामा घर जानु त भात खान पाइन्छ।
त मुला आजदेखि मेरो सङ्गत नगर, म पनि तेरो सङ्गत गर्दिनँ। आजदेखि त मलाई नचिन, म तँलाई चिन्दिनँ। अघि एउटालाई सोध्दै थिएँ यार, म त चिन्दिनँ भन्थेँ। त्यस्तो बेइज्जती काम नै गर्ने हो? त्यो भावनाको घटना हुँदा त तैँले आमाको दुध खान्थिस् होला। कसरी गरिस् तैँले बलात्कार? त्यो घटना घटेको कति वर्ष भयो थाहा छ? दसौँ वर्ष भयो। हावा हावा कुरा गर्छ यार।
त्यतो भन्दे त नि, त्यतो भन्दा बजेट सजेट लाने होइन मुला। अनि त्यही भएर भन्दे त थलाइदिए त फोन भाइरल पनि भइगएँ।
गएँ त तँसँग आउनु भने म फस्छु।
यता तुन यता तुन, ओइ बौला दै
गएँ म गएँ। तँसँग आउनु म फस्छु।
बस्न बस्थे एउटा ठुलो
मिस, आजको के हाम्रो एकदम जरुरी कामहरू के छ हेर्नु, निवेदन कति परेका छन् त्यो हेरौँ त।
हुन्छ सर। आजको हिजो एउटा मान्छे हरायो भनेर उजुरी परेको रहेछ सर।
कुन ठाउँको हो यो? ए माथि गाउँको रहेछ। ल ठिक छ, यसलाई यस्तो गरौँ, यो खबर भइसकेको छ माथिसम्म होइन, यसको खोजी भइरहेछ, अहिले बुझ्दै गरौँला।
हजुर।
अहिले उसको आफन्तहरू कोही आयो भने त्यसलाई फेरि कोसिस गरौँला नि त हामी।
अनि सर हिजो एउटा जडिया स्वास्नी कुटेर आएको रहेछ, त्यसलाई छोड्ने हो कि के गर्ने हो?
भित्रै छ?
हजुर।
ए ठिक छ, अहिले त्यसलाई त्यसको आफन्त बोलाएर जिम्मा लाउनुपर्छ बुझेर। ए त्यसको काम भइरहेछ अब हुँदैछ।
सर नमस्ते।
नमस्ते सर, नमस्ते। के कति काम ल्याउनु भयो सर? बसेरै कुरा गरौँ न।
म बस्न आएको होइन, उभिएर बोल्छु।
के हो तपाईँ त अलि आवेशमा आउनु भएको छ, के भयो तपाईँलाई, किन यसरी आवेशमा आउनुभएको?
त्यही त, के भयो तपाईँलाई भन्नुहोस् त।
के हुनु नि, त्यत्रो सामाजिक सञ्जालभरि फेसबुकभरि भाइरल छ, तपाईँहरूले देख्नु भएको छैन? के हेरेर बस्नु भएको छ?
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? अलि बुझ्न गाह्रो भयो त।
तपाईँहरूको बानी नै यस्तै त हो, जानेर नजाने चाहिँ गर्ने, बुझेर नबुझे चाहिँ गर्ने, यस्तै छ तपाईँहरूको चलन।
बढी नबोल्नुहोस् तपाईँ, के हो तपाईँको समस्या भन्नु न।
ल हेर्नुहोस्,
बाली त तेला घाली त त्यो भावना भन्ने केटीलाई बलात्कार गरेर मार्ने म यो मुला।
ए, यो त सामान्य कुरा हो, यस्ता सानोतिनो कुरा त भइराख्छन्, छोडिदिनुहोस्।
के रे फेरि भन्नुहोस् त, सामान्य कुरा हो रे? बलात्कार जस्तो कुरालाई तपाईँहरू सामान्य रूपमा लिनुहुन्छ? कानुनको खिल्ली उडाइरहेको छ, ओपन च्यालेन्ज गरिरहेको छ, सक्सेस भने आइज समाज भनिरहेको छ। खुरुक्क यो मान्छेलाई पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्नुहोस्।
तपाईँ धेरै नकराउनुहोस् है, बढी बोल्दै हुनुहुन्छ।
ओ फटा, यता आइज त।
तिनीलाई बाउ के होला?
फटा।
के भयो?
सामाजिक सञ्जालमा मुखमा जे आयो त्यो बोल्ने हो?
तिनीलाई बा के बोल, मलाई यतले हाने त तिमीले जतिखेर पनि हाउतुला बाहेक केही पनि गर्दैनन् यी बाउ त।
चुप लाग त।
किन हिर्काएको तिमीले छोरालाई? के भयो?
के भयो अरे? यसैलाई सोध न, यसैलाई सोध के भयो भनेर। अलिकता दिमाग छैन? सामाजिक सञ्जाल जस्तोमा कसरी बोल्ने के गरी बोल्ने भनेर अलिकति थाहा छैन तँलाई? त्यस्तो भन्ने हो?
अनि बा त्यतो भनेपछि फेरि त्यो पुरानो कुलाती नयाँ हो नि त, नयाँ।
चुप लाग बाबु, किन तिमीले शत्रु हँसाएको के? यसरी बिस्तारै सम्झाउ न, लागिहाल्छ त, छोरा मानिहाल्छ त। यसरी तिमी जहिले हप्काउँछौ कुर्छौ अनि छोराले मान्छ टेर्छ।
तेरो छोरा मान्ने खालको छ?
किन मान्दिन? म मान्ने लातेको छु। अघि पनि तिमीले पिट्यौ, अब म नमान्ने भए मैले तिमीलाई पिटिरहन्थेँ नि।
यसको चालचलन गर्दाखेरि मलाई यहाँ छिमेकीमा कति लाज भइसकेछ। ल,
यो घरमा को हुनुहुन्छ होला?
हेलो, घरमा को हुनुहुन्छ?
कसलाई खोज्नु होला?
यो मान्छे यही गाउँको हो रे, यसको घर कहाँनिर हो चिन्नुहुन्छ?
ए, यो मान्छे घर त ऊ पारि हो।
ए, त्यहाँ जानको लागि कुन बाटो जानुपर्छ?
यहाँदेखि अलिकति माथि जानुहोस् अनि अलिकति पर जानु अनि तल झर्नु, त्यो मान्छे घर ठ्याक्क आइपुग्छ।
हस्, सहयोगको लागि धन्यवाद।
मलाई त यतो गर्दा राम्रो देखिन्छ तित्या हो। अब हिट भए पछाडि त राम्रो होला नि, हिँड्नु पर्यो। फेरि यो तो हो, हिट भएपछि त मलाई त फोन आतो आइगल्छ नि त। उठाम कि नउठाम? उठाइदिउँ दोतु हो। हेलो।
हेलो बिरे सोल्टी।
हजुर भन्नु त, आज भोलि खातै म फुल त छुइन ते।
सुन्नुहोस् न, तपाईँलाई पुलिसले खोज्दै आइरहेको छ, कतै लुक्नुहोस् है।
म किन लुट्ने? मैले त्यो गल्ती गरे त ठुलो म लुट्न। ती तथा पुलिसहरूले मैले केही पनि नाप्नु सक्दैनन्।
यो बिरे भन्ने मान्छेले पनि लास्टै दुःख दियो।
भने सर हैरान लाग्यो। बाबु, तिमी यही गाउँको हो?
हजुर। बाबु, यो मान्छेलाई चिन्छौ?
बाबु भन त, हामी तिमीलाई पैसा दिन्छौँ नि। भन न भन बाबु, हामी तिमीलाई पैसा दिन्छौँ नि। ल भन त अब, यो मान्छे यही गाउँको हो?
यो ऊ पारीको हो।
ए, त्यो पारी हरियो ड्रम भएको घर हो?
हामीलाई त अघि झुट बोलेको रहेछ।
ल हस् बाबु।
ओइ सुन्न, आज बिरे सोल्टीलाई पुलिसले खोज्दै हिँडेको थियो, किन होला है?
किन हुनु नि, टिकटक फेसबुकभरि त्यत्रो छ्याप छ्याप्दै भाइरल छ, थाहा छैन?
ए हो र, मेरोमा त नेट नचलेर फेसबुकहरू केही चलेकै छैन, के भएर भाइरल भयो होला?
के भएर हुनु नि, त्यो 10 वर्ष पहिला भावना भन्ने केटीको बलात्कार गरेर हत्या भएको थियो नि, हो त्यो मैले गरेको हो, आऊ पुलिसलाई पक्र भनेर टिकटक बनाएछ, अनि भाइरल हुँदैन त?
ए, अब के हुन्छ होला है?
के हुनु नि, पुलिसले थाहा पाएछ, अब समाउँछ लान्छ, 2-3 दिन भाटासाटा लगाएर पठाइदिन्छ, अरू के नै हुन्छ र नेपालमा?
यो बिरेले दिनभरि कता कता डुलायो डुलायो।
त्यही त सर, के गर्नु अब, हाम्रो ड्युटी नै यस्तै छ, भेटिएला नि काहीँ न काहीँ त।
जाम बिस्तारै, अब कहाँ भेटिन्छ खोज्दै गरौँला नि त।
Sir sir.
आदुती मैले नयाँ किसिमको भिडियो ल्याउनु लागेको छु।
त्यो त बिरे जस्तै छ त।
बिरे जस्तो होइन, बिरे नै हो। तपाईँ यस्तो गर्नु, तपाईँ त्यहाँ जानुहोस्, त्यसलाई टिकटक बनाऊँ भिडियो बनाऊँ भनेर त्यसलाई इन्गेज गराउनु, अनि म आउँछु च्याप्प समातौँला।
हस् सर, म जाँदै गर्छु है।
आटा गल्दैछु है।
हाई,
है
म त तपाईँको बिग फ्यान हो नि। तपाईँ त खतरा भाइरल हुनुहुन्छ त, के हो कुरो?
ए भनेपछि तपाईँले मलाई चिन्नुहुन्छ?
अँ चिन्छु नि।
ततली चिन्नुहुन्छ नि मलाई?
अनि त्यत्रो हिजो अस्ति भिडियो भाइरल भएको खोइ के भयो त्यो? त्यही भएर म तपाईँसँग टिकटक बनाउन आएको क्या, देखिहालेँ अनि एउटा टिकटक बनाऊँ न।
हुन्छ हुन्छ, त्यो त भए त मेरो बिग फ्यान भयो भने त बनाइदम, दिदी जानु फोन।
अँ यहीँबाट बनाऊँ न, तपाईँकोबाट बनाऊँ अनि पोस्ट गर्नुपर्छ के अहिले।
ए मेरोबाट बनाउने?
हजुर हजुर,
तत्त खालको दिनमा बनाउने।
राम्रो बनाऊँ न ल।
उफ्लिनु उफ्लिनु, गर्नु नाइ भन्नु नाइ, हात्नु तात्नु हुन्न भन्नु ल, अन्डाले हाल्नु अन्डाले।
बिरे सर, म पनि बनाऊँ न टिकटक।
अनि तपाईँ त्यो होला यति लाम्ली त्यति त न टिकटक बनाइलाथे त बेलामा टिकटक गर्ने
को हो रे? म पुलिस हो, पुलिस।
पुलिस त पुलिस यस्तो मद्दत नगर्नु है।
मजाक नगर, मजाक नगर। सामाजिक सञ्जालमा जे पाए त्यही भिडियो पोस्ट गर्ने, अनि यहाँ आएर टिकटक बनाएर बसिरहेको छ।
यति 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 नै मेरो तत्त सामान ढले त
ल, जे पाए त्यही भिडियो हाल्ने सामाजिक सञ्जालमा।
पाहाले मामा घर यति यति थेलै मामा घर किन धानी त यादै छैन।
मामा घर अब त मामा घर ल ल कहाँ नजाने भने
म मामा घर नजाने, म मामा घर नजाने, नजाने।
समात्नु त। यसले त यो त मान्छे खतम रहेछ त हो त।
मेरो तुलाल टुट्यो, म लगाइदिनु न, तुलाल टुट्यो, मेरो तुलाल टुट्यो,
ल तेरो बरालिया सुरुवाल फुट्यो है। यो मान्छे त खतम रहेछ त यार।
म नजाने।
अब बिरे राम्रोसित जाने भएछ यो त कुदाइहाल्छु चाहिँ।
मैले भात तातो छैन, मैले भात तातो छैन, मलाई भोट लाग्यो, म नजाने।
गाडी बोलाउनु पर्ने हो, गाडी।
पकड पकड त्यसलाई।
अङ्कल आन्टी, अङ्कल आन्टी, म त घर पुगेर आएको, बारीमा पो हुनुहुँदो रहेछ।
के भन नि, किन आत्तिए कि?
के हुनु नि, बिरे दाइलाई पुलिसले समाएर लगेर त।
हँ? के रे के रे, मेरो छोरालाई पुलिसले लगो रे?
हजुर।
ठिक्क परे, लगे लगुस् त गटी छारालाई।
के रे के रे, लगे लगोस् रे। हेर न सतुरले जसरी भनेको, खुरुक्क गएर छोरो छुट्याएर लिएर आऊ गएर।
त आफै जा तेरो छोरा लिनुला, म त जान्न।
त आफै जा रे, तिम्रो चाहिँ छोरा होइन र?
त मेरो छोरा त हो नि, तर त्यसको दिमाग हेर्न कस्तो छ। त आफै गएर लिएर आइज, म त जान्न।
छिटो जाऊ है भन्दैछु।
म जाँदै जान्न, त आफै जा, म त जाँदै जाँदैन।
तिम्रो चाहिँ छोरा होइन र भनेको।
तेरो पनि छोरा त, त आफै जान।
खुरुक्क जाऊ त।
म किन जाने, म जान्न, जा त आफै जा। तेरो छोराको कारामत हेर्न कस्तो छ। त्यस्तो
अँ राम्रो भए तिम्रो, नराम्रो भए मेरो छोरा।
सामाजिक सञ्जालमा मुखमा जे आयो त्यही फ्याट्ट फ्याट्ट बोल्ने हो। अब लु अहिले के भयो, अब पुलिसले पक्रेर लग्यो नि।
अँ अझै भाइरल भइरहेको छ, अझै क्याउ क्याउ गरिरहेको, दुनियाँलाई सुनाउन सतुरले हँसाउ।
भाइरल भएको छ, भाइरल भाइरल भनेको त्यस्तो हुन्छ? आफ्नो यहाँ हाम्रो नाक गइसके, भाइरल भएको छ, भाइरल भएको छ। यसको त दिमागै छैन, आमा छोराको दिमाग एउटै छ। ल
अँ तिम्रै बाउ छोराको छ नि दिमाग खुबै छ।
त हात हाल्न त, त हात हाल्छ त हात हाल्छ।
के हो हँ?
जे पाए त्यही भिडियो पोस्ट गर्ने, जे पाए त्यही भिडियो पोस्ट गर्ने हो।
हान्नु सर, हान्नुहोस्, अझै हान्नुहोस्, यो अझै पेट छैन।
जस्तो पाए त्यस्तै भिडियो सामाजिक सञ्जालमा हालेर हुन्छ। बलात्कार गर्ने भनेर हालेको छ। उठ उठ उठ, सिधा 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 सिधा।
मैले
हान्नु सर, हान्नु, अझै हान्नु यो हरामीलाई। अझै क्यारे?
हल्ला गर्छस्, हल्ला गर्छस्, हल्ला गर्छस्। चुप चुप, यहाँ खडा, सिधा सिधा सिधा, यहाँ सिधा सिधा। त्यो भिडियो किन पोस्ट गरेको? कसले पोस्ट गर्नु लाग्यो? किन पोस्ट गरेको त्यो भिडियो?
म आफै गरेको सर, मेरो टिकटक फेरि भने त्यही भएर यो उल्टा कि भ्यू जान्छ कि भनेर हालेको सर। मैले त्यस्तो नराम्रो केही सोचेर हालेको होइन सर। मान्छेले त्यो टिकटकबाट भ्युज गयो भने पैसा नि आउँछ भन्थे, अनि त्यही भएर सर हालेको।
लाइक भ्युज पोस्टको लागि तर जे पाए त्यही भिडियो पोस्ट गर्ने हो? किन पोस्ट गरेको?
यस्तो गरे, यस्तो गरे, आइन्दा यस्तो काम गरिस् भने तेरो हड्डी सड्डी मासु अलग गरिदिन्छु।
हुन्छ सर।
पोस्ट गरे
ये सब क्या देखना।
हेर न, अझ हेर न, अझ पर्दा भएको हेर न।